सम्पूर्णमा नमस्कार। आज म 10 भन्दा धेरै हजुरआमाको भिडियो लिएर आएको छु। आजको भिडियोमा 10 जना भन्दा धेरै बुढी बुढी हजुरआमा हुनुहुन्छ। १०६ वर्षकी हजुरआमाले टपरी खुट्दै हुनुहुन्छ। आजको भिडियो एकदम मार्मिक छ, हेरौँ है त। कठैबाट १०६ वर्षकी हजुरआमाले यसरी टपरी खुट्दै हुनुहुन्छ। के शक्ति होला कि यो शरीरमा हजुरआमाको, १०६ वर्षसम्म पनि यसरी टपरी खुट्दै हुनुहुन्छ। कति भाग्यमानी है ती छोरा नातिहरू सबै भाग्यमानी। १०६ वर्षकी हजुरआमाको दर्शन गरे पनि। अर्की आमा आउनुभयो गीत गाउँदै।
पठ्यौरीको चाका मैले खाइन, बालकैमा बिहा भो केटो रोज्न पाइन,
ल
बैसैमा बिरुवा।
ल, बैसैमा विधवा भन्नुहुन्छ त हो, पुरानो गीत गाउनुभयो। यहाँको आउनुभयो फेरि।
म 100 रुपियाँ दिन्न।
100 रुपियाँ, 100 रुपियाँ खाने मेरो कमाइ न समाई रमाई रमाई 100 रुपियाँ लु भन्ने। ल
आमा
100 रुपियाँको लागि हजुरआमाले देखाइदिनु भयो। ल, कडै हजुरआमा हुनु रहेछ है। यहाँ फेरि धान रोप्दै हुनुहुन्छ यो हजुरआमा। यहाँ पनि धेरै वर्षको हुनुभयो, 85 वर्षभन्दा माथिको हजुरआमाले धान रोप्दै हुनुहुन्छ।
कति वर्षको हुनुभयो?
म 84 85।
85 पुग्नुभयो। अनि धान रोप्दै हुनुहुन्छ त यति बुढी मान्छे,
अनि धान त रोप्नु पर्यो, मलाई साह्रै रहर लाग्छ धान रोप्नलाई चाहिँ।
अनि ज्यान त अझै तगडै रहेछ त।
मेरो थुप्रो
85 वर्षकी हजुरआमाले धान रोप्दै हुनुहुन्छ, बाफरे बा है।
छ, अझै 2-4 वर्ष त धान रोप्छु कि भन्ने छ मेरो।
यसपालि कति धान रोप्नुभयो?
यसपालि तल 3 रोपाइँ, पर 4 रोपाइँ, त्यसमा 5 रोपाइँ हुन्छ।
5 रोपाइँ धान रोपिसक्नुभयो?
ए
एक दिन मात्रै होइन, दिनभरि रोप्नुहुन्छ?
होइन, दिनभरि 10 बजीदेखि 6 बजीसम्म त म मेलाबाट निक्लिन्न।
अनि 85 वर्षको उमेरमा पनि कसरी धान रोप्न सकेको त?
हे भगवान, बिहानैदेखि दिनभरि रोप्छु भन्नुहुन्छ, 85 वर्षको
अर्थ काम गर्दा म साह्रै गर्छु, धान रोप्दा म गर्दिनँ।
मजा लाग्छ।
मजा लाग्छ, रहरै लाग्छ अझै नै।
पुरानो रोपार हो नि त तपाईँ त,
त्यसो र त म हिँड्दै गरेको, कसैले
सिकाउँदै गर्नुपर्छ है।
कसैले नकराउनु है, मलाई खुट्टा लाग्दा दिनु है बिदा भन्छु म।
ल ल लु रोप्नु त मजाले हेरौँ, पुरानो मान्छेले रोपेको।
ल फोन गरेर
बिचरा हजुरआमा, के शक्ति छ कि
ए म नगए लु, मानो रोपेर मुरी फलोस् है आमाले रोपेको।
त्यसो भनेर गर्दै गरेको बाबु।
85 वर्षको उमेरमा धान रोप्दै रे, अझै साँझसम्म रोप्छु भन्दै हुनुहुन्छ है। के शक्ति छ, कति जाँगर हो। यहाँ पनि आउनुभयो
माया तिमीले जाम भने कहिले हो, जाम भने कहिले हो, सानो चैते दसैँ
भन्दा नि हो।
भन्दा नि पहिले हो, बाटो छ बिरालो, सानो कसको आँगन कुरेर बसौली यही त पिरालो।
ओ अर्की आमी आउनुभयो। ल, एउटै बेला मिठो गीत गाएर खान होइन, अचम्म छ के। १०६ वर्षकी हजुरआमाले टपरी खुट्ने, 85 वर्षकी हजुरआमाले धान रोप्ने, कोही हजुरआमा गीत गाउने, कोही नाच्ने, के शक्ति छ। यहाँ फेरि के आउनुभयो?
हजुर यहाँ हुमकला पौडेल हुनुहुन्छ, उहाँको भत्ता आयो कि नै?
भत्ता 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 भत्ता
त्यही त भत्ता त आयो, उसनी ल्याइदिन आयो भयो। अब भत्ता लिन जाने यो
कहाँ जाने?
नजाने
मैला बनाउँछ।
त होइन, तपाईँ जानु
भत्ता खाइदिन्छ भने डर छ कि मलाई।
पर्यो नि। ए अब
मेरो
अति
मलाई चाहिएन, तपाईँ जानुहुन्छ कि नै अनि लिन?
नानी बोलाउन अरे।
खै आफैलाई चाहिन्न अरे भत्ता, उसनी क्यार नि यो चाहिन्न भन्नुहुन्छ र आउनु हुन्न होइन।
के हो?
खै भत्ता।
कति माया भत्ताको बुढाबुढीलाई।
जिस्काउने फेरि हजुर रिसाले यता फर्किरहेको छ।
भत्ता चाहिन्न, अब म आउन्न भन्न, म केही अरू लिएर आउँदाखेरि अब आउन्न भन्नुहुन्छ, चाहिन्न नि अब भत्ता।
तँ के भन्छ यहाँ मेरो भत्ता तैँले गर्नुपर्छ यहाँ कुरा लगाइदिनु।
फेरि खै यहाँ गाली गर्नुहुन्छ।
आमैको 2 लाख 3 लाख रुपियाँ पेन्सन आउँछ, किन भत्ता चाहियो र होइन? अब पेन्सन लिन जाने अब।
त्यतैतिर त्यतैतिर बाँडिदिनु ल, त्यो भत्ता आमेको चाहिन्न,
हुन्छ चाहियो।
त्यही भत्ता निकाल्नु ल र त्यही
कति नभएका कुराहरूको पनि
होइन, चाहिने त जानु पर्यो नि।
भत्ता त चाहियो नि बिचरा।
कोठाको एक्लो चाहियो।
गोटाको यत्रो चाहिने
तेरिका
होइन आमै, भत्ता त चाहियो गरे।
रिसाउनु है, रिसाउनु हजुरआमा, गाली गर्नु है।
भत्ता त लिन जाने आमै।
ल ल राखिदिनुहोस् कर, अब आउनु होइन कर, म नि आएर ल्याइदिउँला, अब दिन जाने पैसा ल्याउनु।
ऊ बोलै किन आउने त्यसै गाडीको आफै एक्लै किन।
भत्ता भनेपछि हजुरआमा है नातिलाई गाली गर्नुभयो, दह्रो गाली गर्नुभयो। हजुरआमा जिस्काउँदा त्यस्तै हुन्छ के साथी हो, अलिक ख्याल गरौँ है, कडा हुन्छ बुढाबुढी त पुरानो।
औँसीको भ्यागो दुई टुई।
हजुरलाई मैले उपहार ल्याइदिएछु, कमल खालको दाँत नभए नि खप्ल्या खप्ल्या खाने प्याकेट ओखर ल्याइदिएछु, करब करब चपाउनु।
दान नभए भनेर हेपेको मलाई ढोड्न आएछौँ नि।
दाँत नभए ओखर दाँत नभएकोले खुवाउने। यहाँ के भयो यो हजुरआमालाई फेरि यहाँ कहाँ हुन्छ यसो ओडार जस्तो?
बिन्ती बिन्ती म मरेबाट म मर्छु, नचाहनुहोस् न,
निकाल।
अहिले मैले लाने हो कि?
गर्नुहोस् न, म जान्न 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 बाबु जान्न,
यहाँ बस्न नदिने रे, यहाँ बस्न नदिने रे
कहाँ बस्नु भएको छ यस्तो ठाउँमा?
ए भाइ जान्न, तपाईँहरूले किन हाते गर्नु, म जान्न।
छिमेकीले। अनि तपाईँ एक्लै बस्नु भएको कति हो?
खै हात खुट्टो
रुनुहुन्छ के हो यो बिचरा? कहाँ बस्नु भएको छ एक्लै बिचरा?
कान्छी छोरी खै कति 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 यो हात खुट्टो गएको 30 वर्षले एक बेर पुगेन।
ए हात खुट्टा रहन्छ नि यार, एउटा हात एउटा खुट्टा रहनेछ के हजुरआमाको। कहाँ बस्नु भएको छ?
अनि कान्छी छोरी त्योभन्दा 8 वर्ष अगाडि गयो, अनि म एक्लै बसेँ। कता तल यस्तै हो।
हजुरको परिवार, अरू दाजुभाइहरू, अरू कोही आफन्तहरू?
दाजुभाइ सोऱ्यो भने काँसी भएर हृदय रुन्छ मेरो धरार
ए अँ
नसोर।
मेरो आमा
बिचरा हेर एउटा हात खुट्टा रहेनछ, के के पर्छ कि अरे बुढेसकालमा। अरे यार यहाँ फेरि को हजुरआमा आउन फेरि अर्की हजुरआमा पहिला गएकी
यसलाई छोडेर गई लौ न नि,
छोडेर रे।
पिराको है
के सुन्नु पर्यो यो?
त्यही भने
कहाँ गयो अलि?
काठमाडौँको केटासँग रे। काठमाडौँको केटासँग रे।
काठमाडौँका केटा छ, रानीलाई गएर काट्नु पर्ने चट्ट पारेर।
रानीले गएर काट्न पर्ने हो, रिसाउनु भयो सही सही, त्यस्तो बच्चालाई छोडेर गएको। तर यो है हजुरआमालाई जिस्काएको पनि हुनसक्छ है साथीहरू। यो
हो
होइन त, यस्तो छोडेर के मनले गयो कि त?
त्यही भने
कि
बेकार मेरो बाबा बाबु, तिमीलाई टोलेर
उहाँको त अर्को भाग, उहाँको अर्को भाग हेर्नुपर्छ है के रहेछ। रुनुभयो
अब यसलाई कसरी पाल्ने?
कसरी कसरी बाबा।
आमा खोजा खोजै छ एक घन्टादेखि, एक घन्टादेखि आमा खोजेको खोजै छ।
बाबु होइन त,
हो
त्यो रुनुभयो
आमा खोज्दा कहाँ भेटाउनु भनेर
बिचरा आमा रुनुभयो त यार,
मेरो बाबु तिमीलाई छोडेर यस्तो छोडेर कसरी हिँड्नु बाबु?
त्यही भने
ओए
के गर्ने होला त्यसलाई भन्नुहोस् न। अब तपाईँसँग सल्लाह गर्न आएको, के गर्ने होला अब?
के जस्तो लाग्यो है मलाई।
अब के गर्नु भन्नु त बाबु, मैले यस्तो हेर अब न आफ्नो दुध हुनु,
त्यही भने
मेरो दुध भयो भने म खुवाउँदै पाल्थेँ।
नेक्स्ट पार्ट कमिङ सुन है त, अर्को भागमा थाहा हुन्छ है। ए कामती हजुरआमा आउनुभयो। ल यहाँ पनि भत्ताको बारेमा बहुत गाली गर्नुहुन्छ है नातिलाई।
बेला नि कसैले केही भन्नु
त मैले कराउँदा कराउँदा लिएन मेरो दिन पाइन्छ भन्छन् कि सबैले।
अनि जम्मैलाई भन्दै हिँड्छु के भनेको त।
भन्छु किन अब हुन्छु मैले एउटा पैसा छैन साथमा।
यो बिहान 6:30 बजेर मलाई गाली गर्नुभएको छ उठेदेखि उहाँ मलाई।
गाली गाडी अब तेरी आमालाई सोध बाबालाई सोध,
फेरि आमा
मलाई माराउने त्यत्तिको पैसा छ।
ल
तपाईँलाई किन मार्ने हो र? त्यसो तपाईँको पैसा निकालेकै छैन क्या आमा, बिहान उठेरै कराउनु।
बसमा ननिकाले त्यसले कान्छीले
तपाईँको नारी त लाउनु फेरि तल गएर ल
तल गएर ल राखेछ, मेरो बाका छ उही राखेछ।
लाउनु हो। यो नारी त चपक्क राख्नु, कसैलाई नदिनु। एक वर्ष तपाईँका दाम निकाले, मलाई कसैको दुःख, तपाईँका दाम चाहिन्छ मलाई,
नचाहिए बस के भयो त,
नकड्कनु।
त्यति त दिन त पऱ्यो, त्यतिको जान्छु 12,000 पनि
मैले कहाँ लिएको छु त 12,000?
म चाहिँ गाली
कसैले ल्याएको छैन कि उही छ, तपाईँ नगई
भत्ता होला कि 12,000 रिसाउनु भएको छ पुरै।
पाइन्न। बिहान उठिया छैन, 6:30 बजे जम्मैलाई गाली गर्न थाल्नुहुन्छ।
त गाली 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 भिन्दै बस्छ के यो त आम छ कि भिन्दै बस्छ नि त्यो।
भिन्दी बस अरे आज।
आमा लिएर बस्नु म त
म त यस्तै जालो भने भिन्न होइन दुबई जान्छु।
तँलाई दुबई ढपाएको भने मेरो त
यस्ताले बोलीले मुखले नदबाए पनि तपाईँका बोलीले त बाबस त भयो त नि।
त त्यस
अहिले भित्र कति गाली गर्नुभयो मलाई?
कसलाई गाली मेरो पैसा लियो भने
मेरो पैसाले गरे।
त्यो मैले कहाँ ल्याएको छु तपाईँका पैसा? मलाई कसैको दुखै छैन।
मलाई त दुःख त पोइ मरेको राख। यो कुकुर किन राख्छु र मैले?
फेरि रिसाउनु तिहारमा त बिहान मेरो नारी त ल्यायो भन्दै चिच्याएको।
त्यो नौरी त भएर हुन्छ।
के चाहियो त?
उहाँ मिल्छ मिल्दैन त्यसो यहाँ हेर्नु
मिल्छ हेर्नु नि त, थुतुनो हेर्नु त तपाईँको जस्तो छ।
हाल छुटुनु पनि हेर्नु
कामती दिदीले अब के त कामता पाण्डे पुर्खे छोरी मालुङ्गाबाट बिर्गामा आएकी, यही त हो नि तपाईँको।
भयो त भए पनि राख्छ नि कति
मम्मी आमाको नारी त तपाईँले पैसा निकालिदिनु भयो अरू जम्मा, यहाँ बिहानभरि गाली गरेर यहाँ जम्मैलाई।
पैसा निकालेको होइन। त्यो पैसा
तपाईँले आमाका कुरा पनि काट्नुहुन्छ।
काट्थे छुट्टिएर बस्न, म पनि छुट्टिएर बस्छु।
ए छुटेर बस्यो, रिस कति हो है, के शक्ति छ, पकाउनु पर्यो हजुरआमा, अस्पताल जानु पर्यो, के छुट्टिनु बुढेसकालमा।
छुट्टिन पाएँ भने यति भए पनि मैले गर्छु।
नजसिन्न के बोल्नु।
अलि फिगरै छैन मलाई। अघि हिँड कान्छी जबथेर मैले हिँड कान्छी।
अब छुट्टिएर बसेर त भित्रै अगिन्छ आमा, कहाँ गर्न सकिन्छ?
छुटेर बसेर छुटेर बसेर। कामती हजुरआमा पनि कडा हुनुहुन्छ है। यो को आउनुभयो अर्को 100 वर्षको हजुरआमाको कुरा सुनेर म
अभागीलाई छिट्टो रिस उठ्छ,
ओ
कन्सिरीमा रिस हुन्छ, रिस खा आफू, बुद्धि खा अर्को, बुद्धि अर्कोले लगिहाल्छ,
यहाँ रिस खा आफू बुद्धि खा अर्को, ल अर्कोले बुद्धि खान्छ
रिसले खाल्टो पर्छ, भासिन्छ।
हो रिस
रिसले गर्दाखेरि कहाँ पर्छ के गर्छ, रिसका बेलामा के बोलिन्छ के बोलिँदैन, सुन्नेले त सुनेको छ नि त्यो रिसको झमेलामा अब बोलेको के के छ त्यो रिसको मान्छेले त्यति हेका राख्दैन, सुन्ने मान्छेले त सुन्छ नि त, यस्तो भन्दैछ यस्तो गर्दैछ यस्तो गर्दैछ भन्ने सोध्छ नि त, त्यसले सोध्दैन।
हो त्यो त है। सुन्छ सुन्छ हो।
अनि समुद्र चाहिन्छ बुवा।
ए 100 वर्षका हजुरआमा आज त के भएछ आजको भिडियोमा हो, सबै 100 वर्ष 85 वर्ष 90 वर्ष, हामी यहाँ 40 नपुग्दै यस्तो भइयो है, खेक्रे खेक्रे हुन थाल्यो, शरीर दुख्न थाल्यो। यो 100 वर्षमा धान रोप्ने टपरी फुट्ने के हो कि नि हजुरआमा त।
मासी लेखेर रसिता थोते दाता नदेखाउ।
यहाँ के हो, के गर रसित थोते दात नदेखा मसित भन्ने दोहोरी रहेछ हजुरआमाहरूको।
जवाफ अब हेरौँ, सुन्नु है उताको।
घाँस काट्न, घाँस काट्न जाम्ला नि भिरैमा हिउँ परेछ हजुरको।
घाँस काट्न जाउँला नि बिरैमा हिउँ परेछ हजुरको सिरैमा। क्या मजाले टुक्का हान्नुभयो हजुरआमा, क्या मजाको मिठो हाँसो। ल आजको भिडियो 10 जनाभन्दा बढी हजुरआमाको भिडियो हामीले हेऱ्यौँ है। 106 वर्षकी हजुरआमा, 100 वर्षकै, 85 वर्षकै कोही हजुरआमा त धान रोप्या रोपे थाक्दैन, साँझसम्म धान रोपे भन्नुहुन्छ। कोही हजुरआमा गीत गाउनुहुन्छ, कोही नाच्नुहुन्छ, कहिले उखान टुक्का भन्छ, कहिले कथा हाल्नुहुन्छ है। यो आयु देख्दा पनि अचम्म लाग्यो, यो हजुरआमाको आयु कसरी यस्तो 100 वर्ष माथि बाँच्नु भएको छ, कुन शक्तिले अडाएको छ। अझै लामो समयसम्म बाँच्नुहोला, यस्तै भिडियोहरू यस्तै सुन्न पाइयोस् हजुरहरूको बोली, हजुरआमाहरूको बोली। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन परेको होला है। यो हजुरआमाको आशीर्वाद लिनुहोला, हजुरआमाको आशीर्वाद लिनुहोला है त। धन्यवाद।